आउनुभएको छ भनेर मैले थाहा पाएको थिएँ।
यसमा निजले नेपाली झुटा विवरण पेश गरी नेपाली नागरिकता पनि लिएको भन्ने सम्बन्धमा केही कुराहरू आइरहेको छ। तर यसमा हामी अनुसन्धानकै क्रममा रहेको हुनाले गर्दाखेरि अब निजसँगको बयान त्यसपछि सम्बन्धित ठाउँमा सम्पूर्ण कुराहरू बुझे पश्चात मात्रै हामी यो भन्न सक्ने अवस्थामा हुन्छौँ।
यो विषयमा चाहिँ सरहरूको कानुनी प्रक्रिया के अगाडि के
यदि निजले त्यसै गरी नक्कली नागरिकता लिएको, झुटा विवरण पेश गरी नक्कली नागरिकता लिएको छ भने निजलाई सोही बमोजिमको ऐन बमोजिम हामी फेरि पुनः कारवाही अगाडि बढाउनेछौँ।
त्यो विषयमा चाहिँ अहिले अगाडि बढेको छैन।
तत्काल अहिले हामीले भर्खर जानकारी मात्रै प्राप्त भएको छ र त्यो निजको हामीले बयान कार्य र अनुसन्धान प्रक्रियामै भएको कारणले गर्दाखेरि हामीले डिटेलमा हामी यसै साथ भन्न सक्ने अवस्थामा छैनौँ।
जस्तो यो जुन पक्राउ परेको नेपाली नाम चाहिँ उसको राजा छ, तर उसको भारतीय नाम मुजफ्फर हुसेन मिया रहेछ। उसले चाहिँ बयानमा चाहिँ के भनेको छ, आफ्नो नाम र ठेगाना के बताइरहेछ?
निजको जाहेर, निजलाई निज उप परेको जाहेरीमै मुजफ्फर मिया भन्ने छ र अहिले हामीले पनि त्यही मार्फतै हामीले सोही बमोजिम हामीले मुद्दा अगाडि बढाइरहेका छौँ। निजको नाम राजा मिया हो होइन अथवा के हो भन्ने कुरा चाहिँ हामीले थप अनुसन्धान पश्चात मात्रै भन्न सक्ने अवस्थामा छौँ।
जुन मुजफ्फर मिया हुनुहुन्छ हुसेन, उहाँको चाहिँ अहिले जुन उहाँको ठेगानामा चाहिँ अहिले भारत छ कि के छ?
निजको अहिले हामीलाई परेको जाहेरीमा भारतको कुर्साकट्टा डोमाबारी भन्ने ठाउँ छ।
अनि उसले अहिले त्यो बयानमा के मसी नागरिकता पनि छ भन्ने कुरा भनेको कुरा सुनेको थियो कि।
उसको बयान कार्य भइसकेको छैन। उसलाई निजलाई हामी अब सरकारी वकिल समक्ष हामी बयान गराउँछौँ, त्यस पश्चात मात्रै हामी निजको बारेमा हामी अझ थप पुष्टि आउन सक्छौँ।